विचित्रको छ। एकैचोटि इम्प्याक्ट स्टडी नगरिकन निर्णय गरिदिने, सबै चिजहरूलाई नकेलाइकन निर्णय गरिदिने, चुनावको सबै प्रक्रिया सुरु भइसकेको छ, फेरि त्यसपछि नयाँ सङ्ख्या तलमाथि गर्न खोज्ने स्थानीय तहहरूको यी सबै चिजहरूले गर्दाखेरि एउटा चरणमा चुनाव गर्ने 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 भएको बेला फेरि अर्को चरणको कुरा आइदिने, अनि कुनै परामर्श हुने, प्रमुख प्रतिपक्षलाई विश्वासमा नलिने, यी सबै कारणले गर्दाखेरि यी सबै चिजहरू रहेका छन्। त्यस हुनाले हाम्रो काम पारदर्शी, कामको तरिका पारदर्शी होस्, कन्सल्टेटिभ पनि होस्, परामर्श सहित विश्वासमा लिएर पनि होस्। एउटालाई विश्वासमा लिन खोज्दाखेरि अर्को चिडिने अवस्था पनि नबनोस्। त्यस हुनाले यी सबै कुराहरूमा ध्यान पुर्याउनु जरुरी छ। तर यी सबैका बावजुद पनि अब मुलुक अगाडि बढ्यो। हिजो नामाङ्कन दर्ता भएको छ र खुसी के लागेको छ भने मधेसी मोर्चाको एउटा प्रमुख घटकले पनि निर्वाचनमा सहभागिता जनाएको छ। म यही मञ्चबाट उपेन्द्र यादवजीलाई विशेष रूपमा बधाई दिन चाहन्छु। उहाँले जुन परिपक्वता देखाउनु भएको छ, जुन जिम्मेवारी बोधको भावना देखाउनु भएको छ, लोकतन्त्रप्रतिको उहाँको जुन किसिमको प्रतिबद्धता देखिएको छ, सराहनीय छ। अहिले म असराहनीय पक्षको चर्चा गर्न चाहन्न। मेरो घर जलाउनु भयो भनेर अहिले भन्दिनँ अहिले। त्यसो हुनाले जे राम्रो गर्नुभएको छ त्यसको निम्ति उहाँलाई धन्यवाद छ। राम्रो काम गर्दै जानुहोस्, शुभकामना। त्यसो हुनाले हामी कसैले पनि आग्रह पाल्न हुँदैन कसैका पनि बारे। जस्तो मैले पालेका छैन, त्यत्रो ढुङ्गा मुढाले मेरो घर चाहिँ पुरै छिया छिया बनाए पनि मैले के पनि भन्दिनँ। अस्ति त्यत्रो विशाल सभा बोरगौरमा म गएँ, गाडीहरूका सिसाहरू फोडिदिएको भए तापनि म त्यस्तो अहिले केही भन्नेवाला पनि छैन। त्यही सबैका बावजुद पनि उहाँले एउटा भनाइ छ, अन्त भला तो सब भला। त्यो अन्तमा राम्रो काम हुन्छ भने अरू कुराहरूलाई बिर्सिएर लैजान पनि सकिन्छ। यस अर्थमा मुलुकको राजनीति राम्रो दिशामा अगाडि बढोस्, हाम्रो चाहना यही हो। र बहुत लामो समयपछि, झन्डै झन्डै 20 वर्षपछि, 15 वर्षको लामो अन्तरालमा स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको र तल्लो तहमा राजनीतिक एक किसिमले शून्यताको अवस्था रहेको, जनप्रतिनिधि नरहँदाखेरि त्यहाँ स्थानीय निकायमा गएका, स्थानीय निकायमा पठाइएका पैसाहरूको चरम दुरुपयोग भएको, त्यसको उचित उपयोग नभएको, भ्रष्टाचारलाई धेरै प्रोत्साहन दिने काममा त्यसले भूमिका खेलेको, तैपनि कसैको जिम्मेवार गर्न सक्ने त्यो जिम्मेवारी बोकेका व्यक्तिहरूले अग्रसरता लिएर चुनावको निम्ति अगाडि नबढेको यो अवस्थाभित्र एमालेकै दबाव, एमालेकै विशेष जोडको र त्यो जोडकालाई पनि पोजिटिभ लिएको कारणले गर्दाखेरि चुनावको मितिको घोषणा भयो। अनिच्छाका साथ नै सही चुनावको मितिको घोषणा गरियो, नामाङ्कन भयो, चुनावी अभियान तेज भयो। आज बिहान मात्रै मैले काठमाडौँ महानगरपालिकाको चुनावी अभियान, म बस्ने वडा पहिले 35 अहिले 32, कोटेश्वरमा 3टा कार्यालय भवन त्यहाँ मैले उद्घाटन गरेर जनतालाई सम्बोधन गरेर म आउँदैछु। भनेपछि यस्तै सबै वडाहरूमा, यस्तै सबै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका वडाहरू, यी सबै ठाउँहरूमा पनि चलिरहेका होला, चल्नु पनि पर्दछ। अब समय छैन, यो छोटो समय भएको हुनाले प्रत्येक मतदाताको बीचमा पुग्ने कुरामा, प्रत्येक घरमा जनताका साथ सम्पर्क सम्बन्ध र आफ्नो मत माग्ने कुरामा उम्मेदवार र उम्मेदवारका सहयोगीहरूको विशेष ध्यान जानुपर्छ। स्वाभाविक रूपमा आफूले मत प्राप्त गर्नका लागि सबै उचित आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्नुपर्छ। यो लोकतन्त्रको अभ्यास हो, ग्रास रुटमा अभ्यास हो। जनताले अधिकार प्राप्त गरिरहेका छन् नयाँ संविधान पाइसकेपछि स्थानीय तहको निर्वाचनको लागि। अब कसले जित्ने हुन्, कसले जनताको मन जित्ने हो, त्यो मतदातामाथि निर्भर गर्छ। निर्वाचन स्वच्छ ढङ्गले होस्, निष्पक्ष तरिकाले होस्, धाँधली रहित होस्, म्यानिपुलेसन मुक्त होस्। अनि त्यसको बाकस कहाँ राखिने हो, त्यसको सबै हेरविचार कसरी हुने हो, त्यसको तालाबन्दी कसरी गरिने हो, अनि उही पहिले सिधा र त्यसपछि सुनसरीमा भए जस्तै बाहिर जाओ भनेर बाकस तलमाथि हेरफेर जस्ता कुराहरू हुने हुन् होइनन्। यी सबै कुराहरूलाई निवारण गर्ने गरी निर्वाचन आयोगले यो निर्वाचन सम्पन्न गर्ने मात्रै होइन, मतदान गराउने मात्रै होइन, मतगणना र त्यसको परिणामको समयसम्म अत्यन्तै गम्भीर र जिम्मेवार भएर भूमिका निर्वाह गर्न सकोस्। निर्वाचन आयोगलाई पनि मेरो शुभकामना छ। सरकारलाई पनि मेरो भन्नु छ कि तपाईँहरू तलमाथि गर्ने कुनै पनि काम नगर्नुहोस्। अहिले अर्को चरणको निर्वाचनको बारेमा अझै अन्यलता व्याप्त छ। जेठ 15 गते संविधान बमोजिम बजेट घोषणा गर्नुपर्छ र बजेट घोषणा गरेर अनि बजेटमा लोकप्रिय कुराहरू, चुनावी कुरा ल्याएर अनि चुनावमा जाने कुरा मन्जुर छैन। यो कहीँ दुनियाँमा हुँदैन, यो हामीलाई पनि स्वीकार्य हुँदैन। त्यसो भएको हुनाले जेठ 15 गते भन्दा पहिले नै दोस्रो चरणको निर्वाचन गरिनुपर्छ। जेठ 31 गतेसम्म लानुपर्ने कुनै कारण छैन। मैले सुरक्षा अङ्गहरूसँग सोद्धाखेरि हामीलाई एक हप्ताको समय पर्याप्त हुन्छ आफ्नो प्रहरी फोर्सलाई अर्को ठाउँमा सार्नका लागि भनेर भनिरहेका छन्। एक हप्ताभन्दा बढी समय लाग्दै लाग्दैन। त्यसो हुनाले त्यसलाई बढीमा 10 दिनको समय लिएर 15 गतेभन्दा बढी अझै चाहिएको छ भने 12 गते गर्न पनि सकिन्छ। पात्रै हेर्न मन छ भने हेरे हुन्छ, अनि लचिलोपना हामी दिन्छौँ। 7 गते ठिक हुन्छ कि 8 गते आइतबार ठिक हुन्छ कि बुधबार, त्यो तपाईँ तय गर्नुहोला। तर त्यो बजेट घोषणाभन्दा पहिले अर्को चरणको चुनाव हुनैपर्छ। बाँकी 4वटा प्रदेशमा चुनाव गर्नुपर्नेछ र त्यो गर्ने कुरा भयो भने अनि त्यसपछि त्यसको परिणामपछि मान्छेमा एउटा नयाँ किसिमको विश्वास बढ्नेछ। प्रादेशिक चुनावको निम्ति, सङ्घीय चुनावको निम्ति, केन्द्रीय चुनावको निम्ति जनतामा आशा जाग्नेछ। त्यसो हुनाले अब प्रक्रिया अगाडि बढिसक्यो, केही मिलाउनु पर्ने, केही ध्यान दिनुपर्ने कुराहरू छन्, यसबारेमा सरकारको ध्यान जाओस्। यो सरकार कति गैर जिम्मेवार छ भने शब्द चर्को नभनौँ, होइन भने बुद्धि पुर्याएको छैन भने कि गर्नै पर्ने 4वटा काम गरेकै छैन। त्यो 4वटा गर्नुपर्ने काम के हो भने यो चुनाव भइसकेपछि प्रत्येक जुन हो गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख, तिनीहरूको मतको भाग कति पर्ने, एउटा गाउँपालिका इक्वल टु नगरपालिकाको एक भोट या बराबर भोट, कति भोट, त्यो संविधानमा लेखेको छ, मतभार तय गरिनुपर्छ। तर अहिलेसम्म मतभार सम्बन्धी कुनै कानुन बनेको छैन। अनि चुनाव हुन थालिसक्यो, सरकारमा कुनै तातो लागेको छैन। अनि चुनावको परिणाम ल्याइसकेपछि अनि कसले कति जितेको छ भन्ने आधारमा अनि मतभाग तय गर्ने। दोस्रो, तपाईहरुलाई थाहा छ कि प्रतिनिधि सभा निर्वाचन सम्बन्धी ऐन अझैसम्म बनेको छैन र त्यो ऐनमा राजनीतिक दलको मान्यता प्राप्त गर्नका लागि थ्रेसहोल्डको आवश्यकता पर्छ। अहिले आएको यो थ्रेसहोल्डले काम गर्दैन, यो त निर्वाचन आयोगमा दर्ता हुनका लागि मात्रै हो। प्रतिनिधि सभामा मान्यता प्राप्त गर्नका लागि प्रतिनिधि सभा सम्बन्धी।